नागढुङ्गा सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउँदैछ, साउनदेखि आउँछ। हाम्रो नेपालको लागि कति सुरुङ आवश्यक छ?
पूर्वबाट पश्चिम जाने महेन्द्र राजमार्ग भनौँ, जुन एक्जिस्टिङ इस्ट वेस्ट हाइवे, त्यो चाहिँ 1027 किलोमिटर मात्रै छ। तर त्यसै गरी पूर्वबाट पाँचथरको चियो भन्ज्याङबाट बैतडीको झुलाघाट जाने मध्य पहाडी राजमार्ग या पुष्पलाल राजमार्ग भन्छौँ, त्यो राजमार्ग चाहिँ 1800 किलोमिटर छ। भनेपछि त्यो 800 किलोमिटर केमा बढ्यो भन्दा त्यसको एयर डिस्टेन्स त उस्तै हो। हामीले सिधा नाप्ने डिस्टेन्स त त्यति नै हो नि। तर के भने त्यो उकालो लाग्छ, ओह्रालो लाग्छ, यस्तो घुम्छ गरेर त्यति हुनु पर्यो हो नि। भनेको मतलब यहाँ त्यसलाई छुट्याउन त हामी भेली साइड छ भने अग्लो पुल बनाउनु पर्यो र स्वाट्ट जोड्नु पर्यो। हिललाई चाहिँ हामीले नाघ्नु छ भने सुरुङ बनाएर जानु पर्यो।
1-2 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना चाहिँ दशकौंसम्म लम्बिन्छन्। यो खास मुख्य कारणहरू चाहिँ के के छन्?
सडकै किनारमा चाहिँ बस्ती बसेको छ। त्यो अन्यत्रको हेऱ्यो भने बस्ती चाहिँ 1-2 किलोमिटर पर बस्छ, सडकबाट अर्को लिङ्क रोड हुन्छ अनि त्यहाँ बस्ती हुन्छ। सडक चाहिँ एक्सेस फ्री नै, मतलब एक्सेस कन्ट्रोल्ड, त्यो थ्रु रोडहरू हुन्छ, जहाँ चाहिँ कुनै गाईबस्तु आउला, मान्छे आउला भने त्यो ड्राइभरले कल्पनै गर्नु पर्दैन। अब हाम्रोमा चाहिँ कुनै पनि मान्छे कुनै पनि बेला निस्किन्छ, किनभने सडकसँगै हाम्रा हाइवेहरूमा पनि सडकसँगै घर जोडिया छ, बस्ती जोडिया छ, फ्याक्ट्री जोडिया छ। जुन काठमाडौँ तराई एक्सप्रेसवेलाई ठ्याक्कै कार्यान्वयन गर्न सक्यौँ भने काठमाडौँदेखि निजगढको रेल पनि तत्काल त चाहिँदैन। किनभने हाइवे नै 1 घन्टाको बाटो छ, 1 घन्टा हामीले लक्ष्य राखेका छौँ। रेल पनि 1 घन्टाभन्दा पहिला चाहिँ आइपुग्ने होइन। तर त्यो रेल चाहिँ इलेक्ट्रिक रेल हुने र मास कार्गो ट्रान्सपोर्ट गर्ने हुँदा सस्तो हुन्छ भने एकपल्ट अध्ययन गर्नुपर्छ त्यसलाई राम्रोसँग।
नमस्कार, रातो पार्टीको साप्ताहिक विशेष कार्यक्रम इकोनोमिक एडिटमा यहाँहरूलाई स्वागत छ। आजको संवादमा हामीसँग हुनुहुन्छ पूर्वाधार विकास मन्त्रालयका पूर्व सचिव केशव कुमार शर्मा। स्वागत छ सर यहाँहरूलाई।
हजुर, धन्यवाद।
भर्खरै सरकारले, वर्तमान सरकारले भौतिक पूर्वाधार, खानेपानी र सहरी विकास मन्त्रालयलाई गाभेर एउटा शक्तिशाली पूर्वाधार विकास मन्त्रालय बनाएको छ। यो मन्त्रालयमा बजेट पनि सर्वाधिक नै राखेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यो फिजिकल इन्फ्रास्ट्रक्चर अथवा भौतिक पूर्वाधार चाहिँ धेरै मन्त्रालयहरूमा छरिँदाखेरि अलिकति समन्वयको कमी हुने अथवा काममा चाहिँ दोहोरोपना हुने अथवा एउटा कन्फ्युजन जस्तो हुने अवस्थालाई यसले समाधान गर्छ। किनभने एउटै मन्त्रालय, एउटै लिडरसिप, एउटा मन्त्री सचिवको अन्तर्गतमा विभिन्न विभागहरू भएपछि त्यसले अब कुन विभागले के काम गर्ने भनेर काममा दोहोरोपन नपर्ने र अब कतिपय हुन त अझै केही भौतिक पूर्वाधारसँग सम्बन्धित अर्को मन्त्रालयमा पनि छन्। र पनि खानेपानी, सहरी विकास र विशेष गरी सडक यातायात चाहिँ एउटा मन्त्रालयमा भइसकेपछि कार्यान्वयनको क्रममा पनि हुने कठिनाइहरू, त्यहाँ आवश्यक पर्ने समन्वयहरूमा यसले राम्रो नै नतिजा दिन्छ भन्ने लाग्छ।
यो तीनवटा मन्त्रालय एकै ठाउँ गाभिँदाखेरि हामीलाई चाहिँ के के फाइदा छ त?
त्यही मैले भने नि, काममा अब जस्तो पहिला कस्तो हुन्थ्यो भने सहरी विकास मन्त्रालयले पनि सडक बनाइरहेको, अनि सहरी विकास मन्त्रालय अन्तर्गतकै विभिन्न सहरी विकास तथा भवन विभागले सहरी विकास, सहरी खानेपानी आयोजना भनेर भइरहेको, अनि खानेपानी मन्त्रालयले पनि फेरि खानेपानी आयोजना भइरहेको, अनि सहरी विकास तथा भवन निर्माण विभागले सडकहरू बनाइरहेको, अनि सडक विभागले पनि सडकहरू बनाइरहेको, अनि सहरी विकास मन्त्रालय अन्तर्गतकै स्थानीय पूर्वाधार विकास विभागले पनि सडक बनाइरहेको हुँदाखेरि आयोजनाहरू दोहोरो पर्ने अथवा भनौँ न एउटै कतै चाहिँ एउटै आयोजनामा दुईटै मन्त्रालयबाट अथवा तिनवटै विभागबाट रकमहरू विनियोजन हुँदाखेरि पनि कतिपय अवस्थामा त्यो कठिनाइ हुन सक्थ्यो। भनेपछि अहिले चाहिँ अब त्यो फिल्टर गरेर कुन मन्त्रालय, एउटै मन्त्रालय भए कुन विभाग अन्तर्गत कस्ता योजना राख्ने भनेर गएपछि एउटा त्यो आयोजनाको दोहोरोपना पर्ने भएन। अर्को चाहिँ कतिपय खानेपानीसँग समन्वय गर्नुपर्ने कुराहरू या सहरी विकास मन्त्रालयसँग समन्वय गर्नुपर्ने कुराहरू भौतिक पूर्वाधार मन्त्रालयले, पूर्वाधार विकास मन्त्रालय अहिलेको त्यो गर्नुपर्ने कुरामा पनि एउटै लिडरसिप एउटै अम्ब्रेलाभित्र भएपछि त्यो सजिलो हुने हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँले करिब 3 दशकभन्दा बढी चाहिँ नेपालको पूर्वाधार क्षेत्रमा समय खर्चिनु भएको छ। यहाँले यस अवधिमा के के राम्रो कामहरू गर्नुभयो? काम गर्दै जाँदाखेरि पूर्वाधार क्षेत्रमा के कस्ता चुनौतीहरू आए?
अब मैले विभिन्न तहमा बसेर काम गरेँ। कतिपय फिल्ड लेभलमा काम गर्दाखेरि चाहिँ आफूलाई निर्दिष्ट गरेका कामहरू समयमा सम्पन्न गर्ने, त्यसलाई गुणस्तरीय रूपमा सम्पन्न गर्ने काम नै भयो भनौँ।
हजुर।
त्यसपछि नीतिगत रूप तहमा अथवा मन्त्रालय विभागमा म 62 सालदेखि चाहिँ धेरै जस्तो म नीतिगत रूपमा नै मन्त्रालयहरूमा 62 सालबाट म मन्त्रालयमा मेरो पोस्टिङ भएको थियो 2 वर्ष। त्यसपछि म सामान्यतया एउटा फिल्डमा मात्रै म काम गरेँ, एडिबीको आयोजना निर्देशनालय अन्तर्गतको तामाकोशी मन्थली खुरकोट भन्ने प्रोजेक्टमा। नत्र भने म विभाग मन्त्रालय आयोजना निर्देशनालयहरूमा नै बसेर केन्द्रमा बसेर काम गरेँ। भनेपछि एउटा फिल्ड लेभलको काम जुन अलिकति तल्लो जिम्मेवारी हुँदाखेरि गरेको कुराहरू भयो र नीतिगत लेभलमा बसेर गर्ने कामहरू गर्दाखेरि दुई खालको मसँग अनुभव भयो भनौँ न, फिल्डको एउटा खालको अनुभव र नीतिगत तहको एउटा अनुभव। अब फिल्डमा बसेर के काम गरेँ भन्दाखेरि त्यतिखेर ब्रिजहरू बनाउने कामहरू गरेँ मैले। पुल चाहिँ नेपाल सरकारले कमै बनाउँथ्यो, त्यो ताक दाद्री संस्थाहरूले गर्थ्यो। हामीले 49, 50, 52, 54, 56 सम्म पनि धेरै ब्रिजहरू चाहिँ थिएन। तर मैले ती अवधिमा थुप्रै पुलहरू चाहिँ मैले चितवनमा, प्युठान, रोल्पामा अनि नवलपरासी, रूपन्देही, सिराहा, उदयपुर यस्ता जिल्लाहरूमा चाहिँ मैले ब्रिजहरूको काम गरेँ। त्यसलाई सकेसम्म अब समयमा नै सम्पन्न गर्ने, सडक मर्मत सम्भारको कामहरू गर्ने, अहिलेको यो मर्मत सम्भारको नर्म्सहरू बनाउने, त्यो कामहरू फिल्डमा हुँदाखेरि गरियो। अब नीतिगत लेभल या मन्त्रालय विभागमा आइपुग्दासम्ममा चाहिँ धेरैजसो अहिले हाम्रो सडक यातायात क्षेत्रको 20 वर्षे गुरु योजना, त्यसपछि त्यसको प्राथमिकता प्राप्त लगानी योजना भन्छ, PIP, priority investment plan, त्यसपछि सडक विभाग या मन्त्रालयको नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय तत्कालीन त्यसको 5 वर्षे रणनीतिक योजना जुन 2017 देखि 22 सम्म हामीले कार्यान्वयन गऱ्यौँ। अहिले जुन यो कन्सेप्टहरू इस्ट वेस्ट हाइवेलाई वाइडनिङ गर्ने, सुरुङहरू बनाउने, भायाडक्टहरू बनाउने, त्यसमा हामीले त्यसलाई इन्भिसेज गरेका थियौँ, अवधारणा पत्रहरू बनाउने अनि सस्टेनेबल डेभलपमेन्ट गोलको पेपरहरू त्यो राष्ट्रिय योजना आयोगबाट लेख्दाखेरि त्यो भयो। भूकम्प पछिको पुनर्निर्माणको, 72को भूकम्प पछिको पुनर्निर्माणको लागि पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ, PDNA, त्यो ट्रान्सपोर्ट सेक्टरको कोअर्डिनेटर भएर त्यसमा पनि मैले योगदान गरेँ। अनि आवधिक योजनाहरू निर्माणको क्रममा पनि ट्रान्सपोर्ट सेक्टरमा चाहिँ बसेर मैले काम गरेँ। त्यसै गरी मर्मत सम्भारको डिडिजी हुँदाखेरि यो मर्मत सम्भार कामलाई चाहिँ वेब बेस्डमा लैजाने, त्यसका रोड इन्भेन्ट्रीहरू बनाउने कामहरूमा त्यसलाई त्यसका साथ काम गऱ्यौँ। त्यसै गरी वैदेशिकको डिडिजी हुँदाखेरि यो मुगलिङ नारायणघाटहरू
हजुर
को सडकलाई वाइडनिङ गर्ने त्यो काम, ती प्रोजेक्टहरू ल्यायौँ। र आयोजना निर्देशनालय एडिबीको डाइरेक्टर भएर पनि म बसेको छु। त्यसो बस्दाखेरि चाहिँ यो नारायणघाट बुटोल अनि पोखरा मुगलिङ, त्यसपछि पूर्वको कमला कञ्चनपुर, यी सडकहरूको लगानी स्वीकृत गरायौँ एडिबीसँग। अहिले डिजी हुँदाखेरि अरू बाँकी फेरि इस्ट वेस्ट हाइवेको विस्तारको कामहरूको लागि बाँकी सेक्सनहरू अनि अहिलेको जुन काठमाडौँ नारायणघाट, काठमाडौँ मुगलिन सेक्सन पृथ्वी राजमार्गको त्यसलाई पनि नागढुङ्गा मुगलिन सेक्सन, यो सुरुङ, नागढुङ्गा सुरुङ, सिद्धबाबा सुरुङको कामहरू हामीले अगाडि लिएर गयौँ। त्यसै गरी विभिन्न डकुमेन्टहरू त्यो बेलामा नर्म्स, स्ट्यान्डर्ड्सहरू हामीले परिवर्तन गर्ने, तिनीहरू रिभिजनहरू भनौँ न, त्यसलाई अपडेट अद्यावधिक गर्ने कामहरू पनि गऱ्यौँ। र कोभिडको समयमा काठमाडौँ, कोभिडको समयमा म सडक विभागको महानिर्देशक थिएँ। त्यो बेलामा काठमाडौँ लगायत देशका धेरै सडकहरू चाहिँ ट्राफिक चल्दैन थियो। हामीले राम्रोसँग मर्मत सम्भार गरेर अहिले काठमाडौँका कोर सडकहरू, सडक विभागले हेर्ने सडकहरू त्यति खराब अवस्थामा छैनन्। हुन त यहाँ विभिन्न लेभलका सडक छन्। सडक जस्तो म उदाहरणको लागि गौशाला चाबेल, त्रिपुरेश्वर थानकोट, त्यसपछि बौद्ध चाबेलदेखि साँखु, यी सडकहरू, यो चापागाउँ जाने सडक भयो सातो बाटोबाट, यस्ता थुप्रै सडकहरू हामीले त्यो बेलामा कामहरू सम्पन्न गऱ्यौँ। अब यस्तै खालको कुराहरू गरियो भनौँ न। अब सचिव भइसकेपछि मैले विशेष गरी तीनवटा ठाउँमा काम गरेँ। सिँचाइ सचिवको रूपमा छोटो समय।
कति समय गर्नुभयो
त्यहाँ? त्यहाँ 3-4 महिना मात्रै गरेँ। त्यहाँ धेरै त्यस्तो उपलब्धिपूर्ण कामहरू मैले जे चलिरहेछ त्यसलाई अलिकति कामहरू गरेँ। अनि भौतिक पूर्वाधार, त्यसपछि फेरि जल तथा ऊर्जा आयोगमा चाहिँ त्यहाँ हामीले यो रिभर बेसिन मास्टर प्लान चाहिँ मेरो बेलामा स्वीकृत भयो, अगाडि लगियो भनौँ। त्यहाँ एउटा माइलस्टोन त्यो एचिभ भयो। फेरि भौतिकमै आएर काम गरेपछि अहिले यी प्रोजेक्टहरूलाई, त्यो सचिवको बेलामा चाहिँ हामीले बुटवलदेखि गोरुसिङ्गे, गोरुसिङ्गेबाट चन्द्रौटासम्मको इस्ट वेस्ट हाइवेकोहरू भयो, अनि कमलाबाट बागमती, बागमतीबाट पथलैयासम्मको विश्व ब्याङ्कबाट यी प्रोजेक्टहरू, अनि एडिबीबाट काकरभिट्टा इटहरीसम्मको र अहिले हेटौँडा नारायणघाट सडकहरूको तिनीहरूको पनि पाइपलाइनमा राखेर त्यो कोही त अब सुरु पनि भइसक्यो, हेटौँडा नारायणघाट अब सुरु हुन्छ। त्यसरी यो खालको कामहरू गऱ्यौँ भने केही प्रशासनिक सुधारका कामहरू जस्तो सरुवालाई चाहिँ व्यवस्थित बनाउने, सरुवालाई तुरुन्तै वेबसाइटमा राखिदिने, त्यस्तो खालको कामहरू पनि एडमिनिस्ट्रेटिभ रूपमा गऱ्यौँ। बेरुजु घटाउने, बेरुजु आउन नदिने कामहरू।
यसबीच चाहिँ के के चुनौतीहरू आए, राजनीतिक, प्रशासनिक?
अब बीचमा कस्तो, अब खासै चुनौती भन्दा पनि धेरै छिटो छिटो राजनीतिक नेतृत्व परिवर्तन भयो।
हजुर।
अब भनौँ न, मैले भौतिक पूर्वाधार मन्त्रालयमा 3 वर्ष काम गर्दा 6 जना मन्त्रीज्यूहरूसँग काम गरेँ। भनेपछि अब त्यसले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेले बुझ्न, राजनीतिक नेतृत्व कुरा बुझ्न अनि त्यसलाई कार्यान्वयनमा लैजान अथवा प्राथमिकता निर्धारण गर्न गर्दा गर्दै अर्को भइहाल्ने हुनाले सबैजसो समय करिब करिब ट्रान्जिसनमा बिताउनु पर्ने जस्तो भयो। अब अरू चाहिँ हाम्रो अलिकति प्राथमिकतामा बजेटहरूलाई प्राथमिकता प्राप्त आयोजनामा पार्न नसक्ने, स्रोतको सीमितताले गर्दाखेरि अलिअलि ती समस्याहरू पनि भयो। भलै हामीले गरेको कामको भुक्तानी अलिकति पछि भए पनि दिने, कहिलेकाहीँ चाहिँ गरेको कामकै भुक्तानी गर्न नसक्ने जस्तो अवस्था पनि रह्यो।
हजुर।
अब त्यही बेलामा भनौँ न, मैले डिजी हुँदा कोभिडको सामना गर्नु पर्यो, देशव्यापी रूपमा लकडाउनहरू भयो। त्यहाँ काम गर्दाखेरि हामीले स्वास्थ्यकर्मीहरू राख्ने, त्यहीँ चेकअप गर्ने, अनेक थरी गरेर मात्रै काम गर्न सक्यौँ। भूकम्पको बेलामा पनि म उपमहानिर्देशक थिएँ सम्भार महाशाखाको सडक विभागमा। त्यो बेलामा पनि अब बाटोहरू खोल्ने, यो तातोपानी नाका पुरै बन्द भयो, त्यसको विकल्पमा रसुवागढी यो दुइटै सडकहरू हिँडेर मैले एउटा प्रतिवेदन दिएँ, त्यो आधारमा रसुवागढी खोल्नुपर्छ अब भनेर। त्यस्ता चुनौती, अलि प्राकृतिक प्रकोपहरू पनि परे। अनि अलिकति हाम्रो आर्थिक चुनौती रहि नै रहन्छ, भने जस्तो बजेट हुँदैन। अनि अलिअलि चाहिँ हामीले कार्यान्वयनको, भनौँ, कन्ट्र्याक्टरहरूले हामीले सोचे जस्तो काम पर्फर्मेन्स नगरिदिने चुनौती पनि रहन्छ।
हजुर।
कहिले निर्माण सामग्रीहरू प्राप्त नहुने, जुन अहिले पनि छ। कहिलेकाहीँ अब यो वातावरणीय क्लियरेन्सहरू लिन, रुखहरू काट्न, त्यस्तोले पनि समस्या, बुटवल नारायणघाटमा विशेष गरी पोलहरू सार्ने त अहिले पनि अझै छ त्यो।
हजुर।
देशव्यापी रूपमा त्यस्ता चुनौतीहरू गर्नु पर्यो। अब एकदमै राजनीतिक रूपमा भन्यो भने अब कहिलेकाहीँ सरुवा हुने त्यस्तो हो। अब त्यसलाई त ठुलो रूपमा लिने कुरा भएन, किनभने सरकारले खटाएको ठाउँमा गएर काम गर्ने हो।
हजुर।
तर कस्तो भने अन्तर्राष्ट्रिय क्षेत्र दात्री संस्थाहरूको विश्वास लिने काम हामीले राम्रोसँग गर्न सक्यौँ। अनि सचिव हुँदाखेरि चाहिँ यो डिजास्टर आइदियो कि यो 24मा पनि 25मा पनि ठुलो देशव्यापी रूपमा चाहिँ बाढी पहिरोहरूको चपेटा पर्यो, जस्तो बीपी हाइवे बन्द नै भयो, इलामहरूतिर त्यस्तै असर पर्यो, कान्ति राजपथदेखि। तर ती सबै ठाउँहरूमा आफै पनि पुगेर त्यहाँ एउटा मोटिभेसन दिएर, जस्तो 24को 81 सालको फ्लडमा त म दसैँ ताका पनि त्यहीँ थिएँ, त्यो नवमी ताका पनि साइटमै बसेर त्यो बाटो खोलेर मात्रै म टिका लाउन गएको घरमा। त्यस्ता कामहरू पनि अलिअलि दैवी प्रकोपको कुराहरू पनि पर्यो, नत्र भने धेरै ठुलो अब सहयोगै भयो, तपाईँहरू सबैले पनि सहयोगै गर्नुभयो, मिडियाले पनि। मैले त्यस्तो धेरै
यो हाम्रो देशको विकासको गति चाहिँ एकदमै सुस्त छ। अब अन्य मुलुकको तुलनामा हेर्दाखेरि 1-2 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना चाहिँ दशकौँसम्म लम्बिन्छन्। यो खास मुख्य कारणहरू चाहिँ के के छन् यो लम्बिनुको पछाडि?
अब यस्तो छ, हामीले एकदमै डेप्थमा अध्ययन गर्यो भने चाहिँ एकपटक 2023मा सम्भवतः एउटा यस्तै प्रोजेक्टहरूकै सिलसिलामा अमेरिका म गएको थिएँ।
हजुर।
अनि त्यहाँ पनि त्यो डिसीमा एउटा चोक चाहिँ सुधार गर्ने रहेछ। अनि त्यहाँ हामीलाई प्रेजेन्टेसनहरू गर्यो। गरेपछि मैले भने यो के हो, तपाईँहरूकोमा पनि 7 वर्ष लाग्ने एउटा चोक सुधार गर्नलाई, अमेरिकामा त हामी तुरन्तै काम हुन्छ भन्ठान्छौँ। है होइन, यहाँ युटिलिटी छ, त्यो छ, त्यसले गर्दा यहाँ EIA क्लियरेन्सहरू लिँदाखेरि लागिहाल्छ। उनीहरूले हामीले सडकले हामीले प्राथमिकता भन्ठान्छौँ, सबैले त्यो कहाँ ठान्छ र भने हामी इनडेप्थमा हेऱ्यो भने जेनरल प्रोजेक्टहरू चाहिँ अन्त पनि समय लाग्छ, तर जसलाई नेसनल प्राइड अथवा राष्ट्रिय गौरवको भनेर उनीहरूले लिएर गएको हुन्छ त्यसलाई चाहिँ कैयौँ नियमहरू निलम्बन गरेर वा त्यसको लागि छुट्टै एक्टहरू ल्याएर पनि छिटो गरेको देखिन्छ।
हजुर।
नत्र सामान्यतया चाहिँ त्यो एउटा हामीले भन्दा चाहिँ अन्त एकदमै छिटो हुन्छ भन्ठान्छौँ, त्यस्तै चाहिँ होइन।
हजुर।
अनि हाम्रो जस्तो कन्टेक्स्ट भएको मुलुकहरूमा चाहिँ अलिअलि एभरेजमा हामी एउटा ग्लोबल एभरेजभन्दा चाहिँ अलिकति पछाडि छौँ। मैले अघि भने मेन यो कोअर्डिनेसनहरूको कमी र हामीलाई मेरो क्षेत्रै हो मैले हेर्ने भने जस्तो वनले मैले किन रुख काट्न दिने भन्ने मात्रै कुरा होला होइन।
हजुर।
अब अर्को निकायले मेरो आफ्नो हानि हुने गरी किन दिने, अरूको काम हो, मलाई चाहिँ के फरक पर्छ भन्ने जस्तो एउटा भावना चाहिँ एउटा फ्रेगमेन्टेड सोचाइहरू चाहिँ छ। अब तर यसलाई चाहिँ के भने एउटा नेसनल भावना हुनु पर्यो। यो बाटो अथवा कुन बाटो मात्रै होइन, कुनै नहरको सिँचाइको कार्यक्रम छ भने पनि यो चाहिँ राष्ट्रिय प्रोजेक्ट हो, यसलाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने भावनाको चाहिँ अलिकति कमी भएको र यो my domain भन्ने एउटा जुन मेरो कार्यक्षेत्र चाहिँ मैले हेर्ने, अरूसँग के मतलब भन्ने खालको त्यो धारणाले पनि काम गरे जस्तो लाग्छ।
हजुर, यो आयोजना ढिलाइ हुनुमा चाहिँ अब यो ठेकेदारको, सरकारी कर्मचारीको कारणले ढिला भयो, वनको कारणले भन्ने हुन्छ नि त, यसमा चाहिँ मुख्य गरेर चाहिँ कसको कारणले ढिला भइरहेछ त?
होइन, यो दुई चारवटा छ। अब यसमा कहिलेकाहीँ हामीले अब आफैबाट सुरु गर्यो भने अरूलाई ब्लेम गर्नुभन्दा म हाम्रो साइडबाट, सरकारी अथवा कर्मचारीकै साइडबाट कुरा, कतिपय ठाउँमा हामीले त्यसलाई यथेष्ट बजेट उपलब्ध गराउन नसकेर ढिला भए पनि छ।
हजुर।
जस्तो कुनै ब्रिजमा चाहिँ कुनै पुललाई यो वर्ष 20 करोड आवश्यक छ भने हामीले 20 करोड विनियोजन गर्न सकेका छैनौँ कि। अहिले 2 4 एकै इभन कहिलेकाहीँ त 1 करोड 50 लाख हालिराखौँ, पछि काम गर्दै गरेपछि रकमान्तर गरेर मिलाउँला भन्ने भनेपछि कन्ट्र्याक्टरले त्यो फन्ड फ्लो नदेखेपछि मेरो त कहिले भुक्तानी हुने कहिले भुक्तानी हुने भनेर काम कम हुने कारण पनि एउटा।
हजुर।
यो एकदमै हायरार्कियल चाहिँ होइन है, यो ठ्याक्कै प्रमुख कारण चाहिँ होइन, मैले आफूबाट सुरु गरेँ। अनि त्यसपछि डिजाइनहरू टाइममा स्वीकृत गर्न ढिलाइ हुने अथवा त्यसमा भेरिएसनहरू चाहिने स्वीकृत गर्नलाई ढिलो हुने, त्यो कर्मचारीले अलिकति सबै विचार गरेर अथवा हाम्रो प्रोसिज्योरै लामो छ, एउटा फिल्डको अफिसले गएछ, त्योभन्दा माथिल्लो अफिसमा पठाउँछ, त्यसले फेरि तलबाट हेर्छ, फेरि त्यसले विभाग या केन्द्रको अफिसमा पठाउँछ, अनि फेरि त्यसले तलबाट हेर्छ गरेर लामो समय लिने, त्यो एउटा म्यानेजेरियल या एडमिनिस्ट्रेटिभ डिसिजन गरिदिनु पर्ने कुराले हुने ढिला पनि छ।
हजुर।
अर्को इन्टर यो एजेन्सी कोअर्डिनेसन, अघि यहाँले उठान गर्नुभयो जस्तै हामीले EIA क्लियरेन्सहरू, रुख काट्ने अनुमतिहरू, पोलहरू, पाइपहरू, यो युटिलिटीहरू रिलोकेसन गर्ने कुरामा हामीले ठेक्का गर्यो, अर्कोले फेरि विद्युतले पोल सार्ने ठेक्का गर्छ, उसको ठेक्का पर्दैन अथवा त्यो काम भइदिँदैन, रिटेन्डर गरे हुन्छ, त्यसले हुने ढिलाइ पनि छ। यो चाहिँ इन्टर एजेन्सी कोअर्डिनेसनको कमीले। अर्को चाहिँ त्यहाँको स्थानीय अब जस्तो विशेष गरी मेटेरियलहरू लिने सवालमा चाहिँ कतिपय हामीलाई त्यति सहयोग भएको छैन। जुन रूपमा हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउँदा हामीलाई धेरै मेटेरियल चाहिन्छ, माटो, ढुङ्गा, बालुवा, यस्ता चिजहरू त बजारमा किन्न पनि पाइँदैन, त्यो त कुनै स्थानबाट उठाएरै लिने हो, एक्सट्र्याक्ट नै गर्ने हो। त्यसमा स्थानीयको अन्तर्गत हुने, त्यसमा अरू खालका इन्ट्रेस्टहरू, कहिलेकाहीँ त त्यहाँको लोकल मान्छेहरूले यहाँ हामी किन उठाउन दिने, उता गाउँ विकास समितिले दिएको छ तर लोकल मान्छेहरू केही उठेर हामी दिन्नौँ, यस्तो खालको। अनि त्यसमा अनेक एडमिनिस्ट्रेटिभ कुराहरू छ, यो क्रसर दर्ता भएको छैन, यो अथवा भ्याली, यी कुराहरू पनि केही कारणहरू छन्।
हजुर।
अब आयो यो मैले भने सरकारी पक्ष भने, त्यसपछि इन्टर एजेन्सी पनि सरकारी नै भनौँ, लोकल कुरा। अब आयो कन्ट्र्याक्टरको कुरा। अनि कन्ट्र्याक्टरहरूले पनि आवश्यकताभन्दा बढी काम लिने, त्यो कामलाई कतिपय त कतिवटा काम छ कहाँ छ नै थाहा नहुने, अनि उसले अर्कोलाई काम गर्न दिएको हुने। अब यो कारणले त्यहाँ पर्याप्त उसले आफ्ना जनशक्ति, आफ्ना आर्थिक रिसोर्सहरू परिचालन गर्न नसकेको, यथेष्ट म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्न नसकेको कारणले अरू समस्या नहुँदा नहुँदै नै ढिलो भएकोलाई चाहिँ नेट कन्ट्र्याक्टरको दोष भन्नु पर्यो। त धेरै जसो चाहिँ मिसमास समस्या छ, अलिअलि यताको छ, अलिअलि कन्ट्र्याक्टरको। अब नेट कन्ट्र्याक्टरबाट नभएका पनि केही प्रोजेक्टहरू छन्। यी विभिन्न कारणहरूले हाम्रा प्रोजेक्टहरू ढिलो भएको छ।
निर्धारित समयमा आयोजना सम्पन्न गराउने भन्दै सरकारले चाहिँ सनसेट ल ल्याउँदैछ। यो सनसेट ल कस्तो हो? यो
सनसेट ल भनेको विशेष गरी त्यो एउटा अवधिको लागि भने, सनसेट भनेको त्यो घाम अस्ताएपछि नहुने भने जस्तो, रात परेपछि राति हुन्छ नि त, दिन हुन्न भने जस्तै एउटा निश्चित अवधि तोकेर ल्याइने कानुन हो त्यो। त्यो दुई खालको हुन्छ। एउटा चाहिँ एउटा प्रोजेक्टको लागि ल्याइन्छ, जस्तो दिल्ली मेट्रो बनाउँदाखेरि उसले सनसेट ल दिल्ली मेट्रोको लागि छुट्टै लिएर आएर यसमा अरू कुनै पनि कानुनले बाधा गरे पनि यो कानुनले प्रिभेल गर्छ है। EIA के गर्ने, कसलाई कति मुआब्जा निर्धारण, ल उनले मागे जति दिने, तर प्रोजेक्ट चाहिँ सफल गर्ने, त्यो खालको। र प्रोजेक्ट म्यानेजरलाई यो अधिकार चाहिँ माथिको अधिकार पनि उसले गर्न सक्ने, त्यसरी एउटा प्रोजेक्टलाई स्पेसिफिक हुनसक्छ सनसेट ल, तर निश्चित यो प्रोजेक्टलाई मात्रै लागू हुने, त्यो सबै प्रोजेक्टलाई होइन भन्ने हुनसक्छ। एउटा चाहिँ गभर्मेन्टको लिगल फ्रेमवर्ककै सनसेट ल, सबै आयोजनालाई नै 2 वर्ष 5 वर्षको लागि चाहिँ अहिले यो लले प्रिभेल गर्ने, अरू त्यहाँ जे वन ऐनमा जेसुकै लेख्या भए पनि, स्थानीय स्वायत्त ऐनमा जेसुकै लेख्या भए पनि, यो चिजले चाहिँ वातावरण ऐनमा जे लेख्या भए पनि यो ऐनमा लेखेका कुराले प्रिभेल गर्ने, त्यो चाहिँ लिगल फ्रेमवर्कको लागि पनि सनसेट ल हुनसक्छ। बेसिकली निश्चित समयलाई त्यो कुनै उद्देश्य पुरा गरुन्जेललाई लागू हुने अल्पकालीन कानुन हो सनसेट ल।
नागढुङ्गा सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउँदैछ, साउनदेखि आउँछ भन्ने सूचनाहरू आइरहेको छ। यो अब हाम्रो नेपालको लागि कति सुरुङ आवश्यक छ? यो सुरुङ निर्माण गर्न सम्भाव्यता के छ सुरुङको? अब
आवश्यकताको हिसाबले नेपालमा सुरुङको असाध्यै धेरै आवश्यकता छ। किनभने एउटा म यहाँलाई बुझ्ने उदाहरण दिन्छु। पूर्वबाट पश्चिम जाने महेन्द्र राजमार्ग भनौँ, जुन एक्जिस्टिङ इस्ट वेस्ट हाइवे, त्यो चाहिँ 1027 किलोमिटर मात्रै छ। तर त्यसै गरी पूर्वबाट पाँचथरको चियो भन्ज्याङबाट बैतडीको झुलाघाट जाने मध्यपहाडी राजमार्ग या पुष्पलाल राजमार्ग भन्छौँ, त्यो राजमार्ग चाहिँ 1800 किलोमिटर छ।
हजुर।
भनेपछि त्यो 800 किलोमिटर केमा बढ्यो भन्दा त्यसको एयर डिस्टेन्स त उस्तै हो।
हजुर।
हामीले सिधा नाप्ने डिस्टेन्स त त्यति नै हो नि।
हो।
तर के भने त्यो उकालो लाग्छ, ओह्रालो लाग्छ, यस्तो घुम्छ गरेर त्यति हुनु पर्यो हो नि।
हजुर।
भनेको मतलब यहाँ त्यसलाई छोट्याउन त हामी भेली साइड छ भने अग्लो पुल बनाउनु पर्यो र स्वाट्ट जोड्नु पर्यो। हिललाई चाहिँ हामीले नाघ्नु छ भने सुरुङ बनाएर जानु पर्यो एउटा, हैन। अर्को हाम्रो कतिपय ठाउँहरू एकदमै ल्यान्ड
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
स्लाइड प्रोन छन् भनेको हाम्रो पहिरोहरू जाने ठाउँलाई पनि भित्रबाट त्यहाँ नेचुरल स्लोपलाई डिस्टर्ब नगरिकन भित्रबाट सुरुङ हाल्न पायो भने त्यो पनि त्यो डिजास्टरबाट नि बचाउन सकिन्छ। अनि यो कारणले नेपाल जस्तो पहाडी मुलुक जो चाहिँ 83% क्षेत्रफल हाम्रो पहाड या उच्च पहाडहरू पर्छन्, खालि 13% मात्रै हाम्रो के अरे 17% मात्रै तराई छ भनेपछि सम्म ठाउँ छ भनेपछि यो ठाउँमा सुरुङको जरुरी त एकदमै पर्ने भइहाल्यो, हामीलाई आवश्यकता छ। तर सुरुङको एउटा कस्तो समस्या छ भने सुरुङ अलि महँगो हुन्छ। जस्तो अहिलेको हिसाबमा गऱ्यो भने झन्डै झन्डै 20 गुणा जस्तो, 15 देखि 20 गुणा महँगो हुन्छ सडकभन्दा एउटा हजुर, एउटा सडक 1 किलोमिटर बनाउनु र 1 किलोमिटर सुरुङ बनाउनुमा 15 देखि 20 गुणा बढी हुन्छ।
सुरुङलाई। 20 गुणा हजुर
भनेको मतलब हामीले फेरि त्यहाँ पैसा हाल्न, अब एक्सप्रेस वे गर्ने ठाउँमा चाहिँ हाल्नुपर्छ। जस्तो निजगढबाट काठमाडौँ आउनेमा जति पनि सुरुङ हाल्दाखेरि त्यसलाई जति छोटो बनायो त्यहाँ बिचमा फिट गर्नु पनि परेको छैन।
हजुर।
अनि यति धेरै घुमाउरो बाटोलाई हामीले भनौँ न करिब 7 घन्टा, अब निजगढबाट काठमाडौँ आउने भनेको 7 घन्टा पर्छ मुगलिनबाट घुमेर आयो भने, र ट्रकलाई 7-8 घन्टा लाग्छ, तर 1 देखि 1.25 घन्टामा आइपुग्छ भनेपछि त्यसको वेयर एन्ड टियर, त्यसको फ्युल कन्जुम्सन, त्यसको टाइम सेभिङ हेऱ्यो भने यस्तामा चाहिँ हुन्छ। र यो ट्राफिक पनि धेरै छ, हाम्रो सप्लाई चेन पनि यसै गरी छ। तर अब मध्य पहाडी जस्तो इस्ट वेस्टकोमा चाहिँ हाम्रो ट्राफिकहरूको सङ्ख्याको आधारमा हेर्दा अनि त्यहाँ ठाउँ ठाउँमा लिङ्क गरेर जान नै त्यसलाई कनेक्टिभिटी पुर्याउँदाखेरि हामीले अहिले नै ट्राफिक नबढाइकन त्यहाँ एउटा इकोनोमिक एक्टिभिटीहरू नबनाइकन चाहिँ सबै सडकमा सुरुङ आवश्यक छ, तर तिनलाई आवश्यक हुनलाई के भने त्यो जेनेरेट पनि गर्नु पऱ्यो कि। अब सुरुङ हालेपछि चाहिँ सुरुङबाट जान फाइदा हुनु पऱ्यो, सुरुङबाट जान टोल तिर्न सक्नु पऱ्यो, मेरो बचत हुनेछ भने त जस्तो म त्यो ट्रकले चाहिँ निजगढबाट म हेटौँडा नारायणघाट यस्तो भएर मुगलिन भएर काठमाडौँ आउँदाखेरि उसको फ्युल कन्जम्सन टाइम सेभिङले 5000 बच्छ भने उसलाई 3000 टोल लगाइदियो भने त उसले तिर्छ नि।
हजुर।
तर अब अनि त्यो पनि सङ्ख्या पनि हुनु पऱ्यो फेरि।
हजुर।
अनि अब 10वटा ट्रक मात्रै चल्ने ठाउँ हो भने त उसलाई त हामीले 1 लाख रुपियाँ राखे पनि हाम्रो पैसा त उठ्दैन फेरि।
हजुर।
त्यसैले अलिकति सस्टेन हुने खालको यो युगमा प्रवेश गर्न केही सुरुङ हामीले अहिले सुरु गरेका छौँ। कति अब जस्तो चियाबारी, खुर्कोट चियाबारीहरू, थानकोट चितलाङहरू, केही सुरुङहरू सम्भाव्य छन् जस्तो लाग्छ होइन। त्यसलाई अझै डिटेल इन्जिनियरिङ गर्दा त्यसबाट दुईवटा काम गर्ने, एउटा चाहिँ हामीले आफ्नो कस्ट घटाउने, आफ्नो इन्टरनल हामीलाई सुरुङ इन्जिनियरहरू तयार गर्ने, सुरुङ बनाउने कन्ट्र्याक्टरहरू। अहिले त हामीले विदेशी एक्सपर्ट, विदेशी कन्ट्र्याक्टर ल्याउँदा यो 15 देखि 20 गुणा भएको छ नि। यसलाई कस्ट डाउन आफैले त्यो टेक्नोलोजी ट्रान्सफर भएर आफूले बनाउन थाल्यो भने त यो त आधा घटाउन, कम्तीमा पनि आधा घटाउन सकिएन भने पनि त्यो 60%मा त हुन सक्ने। त्यस्तो भएपछि यसको एउटा कस्ट घट्छ। अर्को चाहिँ यसले इकोनोमिक एक्टिभिटीहरू अहिलेको कनेक्टिभिटीले जोडेपछि त्यहाँ उद्योग धन्दा खुल्छन्, त्यहाँ ट्राफिकहरू अलिक बढी हुन थाल्छ।
हजुर।
धेरै ट्राफिक चलेपछि त्यो थोरै अलिक कम्पेरिटिभली थोरै पैसा टोल लगाए पनि त्यहाँबाट जम्मा हुने कुल रकम चाहिँ राम्रो हुन्छ र त्यसरी अगाडि जानुपर्छ।
यो वर्षौँदेखि अब परम्परागतै बनिसक्यो, असारमा मात्र खर्च गर्ने, बजेट खर्च, विकासका कामहरू जस्तो असार लाग्यो अनि सडक ढलान गर्ने त्यो प्रवृत्ति देखिन्छ लामो समयदेखि। यो प्रवृत्तिको अन्त्य गर्न चाहिँ कसरी सकिन्छ, कहाँनिर समस्या छ यो?
अब केही चाहिँ हाम्रो माइन्डसेटको कुरा छ। जस्तो हामी अलिक त्यति हतार गर्दैनौँ र प्लानिङमा त्यति चल्दैनौँ कि यो नेपाली एज ए मैले अब हाम्रो मानसिकताको कुरा, जस्तो जाँचै पऱ्यो भने नि जहाँ आउनु प्रशस्त टाइम छ, जाँचैको ताको पढ्ने भने जस्तै भनौँ न सानैदेखि।
हजुर।
अनि काम चाहिँ अब समय छ भनेर त्यति वेल प्लान नगरिकन काम गर्ने एउटा हाम्रो मनोवृत्ति एउटा त्यसमा कारक छ। अब असारमा चाहिँ किनभने अब वैशाख जेठ असार चाहिँ अब त गरेन भने त्यो पैसा फ्रिज हुन्छ, अर्को आर्थिक वर्षमा पर्छ पर्दैन त्यसको भुक्तानी लिन भन्ने हिसाबले जाग्ने एउटा कारण त्यो छ। अर्को कारण हाम्रो यसो हेऱ्यो भने साउन भदौ चाहिँ एकदमै बर्सात हुन्छ, साइडमा काम गर्न गाह्रो हुन्छ। असोज कार्तिक चाहिँ चाडबाड पर्छ, अनि मङ्सिर पुस माघ चाहिँ चिसो हुन्छ, दिन छोटो हुन्छ, अनि त्यो कामको त्यति प्रोडक्टिभिटी हुँदैन। अनि खास चाहिँ फागुन चैत वैशाख जेठ यो 4 महिना मेन काम हुने महिना हो कि त्यो बेला दिन पनि लामो हुन्छ, चाडबाड पनि खासै पर्दैन, अनि खेतीको सिजन पनि हुँदैन। किनभने त्यो कार्तिक मङ्सिर यस्तोतिर चाहिँ खेतीको पनि अनि लेबरहरू पनि फ्री हुन्छ, आफ्नो खेतीपाती गरेर लेबर इजिली एभाइलेबल हुन्छ। अनि यो 4-5 महिना चाहिँ बढी काम गर्ने नेपालको चाहिँ टेन्डेन्सी चाहिँ त्यो देखिन्छ है। अनि अर्को चाहिँ पैसा पनि हामी डिफिसिट बजेट बनाएको हुन्छौँ, पैसा त्यहाँ अङ्कमा देखिए पनि रियल निकासा कहिलेकाहीँ हुन पाउँदैन, किनभने ट्रेजरीमा पैसा आएको हुनु पर्यो, ट्याक्स उठेर आउँछ, रेभेन्यू आउँछ, विदेशीसँग गर्ने लोन ग्रान्टको एग्रिमेन्टले पनि अलिकति समयपछि आउने हो भनेपछि त्यो बेलामा काम गरेकै भुक्तानी गर्न पनि हामीसँग ल ठिक छ बजेटमा चाहिँ छ, तर ठ्याक्कै क्यास चाहिँ हुँदैन। त्यो पनि केही हदसम्म अब त्यसलाई अलिकति साँघुरो अब चाहिँ जताबाट तानेर पनि दिने गरेको कामको भन्ने ट्रेन्डतिर हामी गएका छौँ त्यो त्रैमासिक विभाजनलाई उन, तर एउटा वान अफ the reasons त्यो पनि हो। ती विभिन्न कारणले गर्दाखेरि हुन्छ। अनि अर्को चाहिँ असारैमा धेरै डेटाले त असारमा मात्रै 40% भएको देखिन्छ, 34% चाहिँ खर्च असारमा भएको देखिन्छ भन्न सक्नुहुन्छ यहाँले। त्यो चाहिँ कस्तो भने असार भने चाहिँ क्युमुलेटिभ हुने महिना हो क्या, उतापट्टि स्लिपेज भएको कति, अब त्यो काम गरेको बिल भने आज काम गरे आज उसले पाउँदैन, त्यसपछि त्यसलाई टेस्ट गर्नुपर्छ, केही समय त्यसलाई दिनु पऱ्यो, अनि टेस्ट गरेपछि त्यसको हिसाब गर्नुपर्छ। त्यो गर्दा ओर्दा एउटा कङ्क्रिटिङ गरेको छ भने 28 दिन त त्यो उसको सेटिङ टाइम 28 दिनको टेस्ट लिएपछि मात्रै सर्टिफाई गर्न मिल्यो, जाँच्ने निकायले जाँच्नु पऱ्यो। गर्दा 1-1.5 महिना त यसै त्यसको पर सरिरहेको हुन्छ। भनेको कुरा फागुनमा गरेको कामको वैशाखमा भुक्तानी हुने त ठिकै हो, अनि चैत वैशाखमा गरेको कामको जेठ असारमा भुक्तानी हुँदा भुक्तानी रेकर्डले अझ फेरि त्यसलाई चाहिँ अहिले गर्यो क्यारे भन्ने जस्तो देखिन्छ। यो विभिन्न यी 4-5 वटा कारणले गर्दा असारमा धेरै विकास, असारैमा गएर काम गरे भने जस्तो देखिने हो।
हजुर, निर्माण क्षेत्रमा निकै समस्या भयो भनेर सार्वजनिक खरिद ऐन चाहिँ सरकारले भर्खरै संशोधन गरेको छ। के छ अब यो सार्वजनिक खरिद ऐनले यो समस्या सम्बोधन गर्ला?
अब सार्वजनिक खरिद ऐनको संशोधन मात्रैले सबै समस्या चाहिँ समाधान हुँदैन।
हजुर।
त्यसैले सनसेट लको कुरा चल्या हो।
हजुर।
अब सबै त्यसलाई रिराइटै गर्ने गरी अहिले भएको छैन, रिराइट गर्ने टाइम पनि लाग्छ, किनभने ऐनहरू भने एकाएक बन्ने होइन, त्यसको एउटा लिगेसी हुन्छ, फेरि त्यसको एउटा अर्थ हुन्छ, त्यो हुन्छ। त्यसले गर्दा त्यसलाई एउटा लिगेसीमा नै ल्याउनुपर्छ त्यो। अनि त्यो गरेको त्यसपछि त्यसलाई हाउसमा पठाउनु पर्यो, त्यहाँ छलफल हुन्छ, विभिन्न त्यहाँ समितिहरू एक्सपर्टहरूको राय गर्दाखेरि त्यो ऐनले अलिकति समय लिन्छ। त्यसैले अहिले केही एकदम ज्वलन्त देखिएका कुरालाई सम्बोधन गरेर जान खोजिएको हो, तर त्यसले मात्रै पनि सबै समस्या चाहिँ रिराइटै नगरी नहुने समस्या चाहिँ त्यसलाई पनि सकिँदैन र सनसेट लको कन्सेप्ट आएको हुनुपर्छ।
के के विषयहरू रिराइटै गर्नुपर्ने छन् त्यसमा?
अब जस्तो के छ भने मैले दुई चारवटा देखेको चाहिँ हामीले सफ्टवेयरको खरिदहरू, यो आइटीको खरिदहरूको धेरै विस्तृत त्यहाँ छैन, जसको एस्टिमेट कसरी गर्नेदेखि धेरै कुरा, यो धेरै जसो निर्माण कार्यसँग सम्बन्धित कुराहरू त्यहाँ धेरै छ। नत्र भए हेल्थको इस्युहरू छ होला, मल खरिदको कुराहरू अहिले केही हदसम्म सम्बोधन भएको छ, अझै पनि त्यसमा एकदमै त्यो यथेष्ट अझ हुन सकेको छैन। त्यसपछि निर्माणकै कुरामा पनि जस्तो इभ्यालुएसनको कुरा, इभ्यालुएसन कति समयभित्र गर्ने भन्ने कुरा छ। त्यसपछि लोएस्ट बिडरलाई दिने त्यहाँ अलिअलि अस्पष्टताहरू, दर रेटहरू माग्न चाहिँ सक्ने तर दिने कि नदिने, फेरि यता कम्पिटेटिभ बिडिङ भनेको छ, फेरि फिलोसफी चाहिँ सबभन्दा कम बोल्नेलाई नै दिने भन्ने खालको छ, प्रिएम्बलमै त्यस्तो छ लको। भनेपछि कसैले क्वेसन उठाउन सक्छ, तिमीलाई त क्वालिफाइड भइसकेपछि त लोएस्टलाई नै दिनु पर्थ्यो, क्वालिफिकेसन पो चेक गर भने हो र भन्ने कुराहरू भयो। त्यसपछि ठेक्का टर्मिनेसन गर्दाखेरिको कुराहरू छ त्यहाँ, उसले आफूले क्लेम गर्न पाउने कुरा या भएभरको लाग्ने पैसा जति सबै असुल गर्ने भन्ने कुरा, त्यो ब्ल्याक लिस्टिङका कुराहरू, अब दोहोरो ब्ल्याक लिस्टिङ पनि पर्फर्मेन्स सेक्युरिटी पनि फर्फिट गर्ने, दोहोरो सजाय हुने कि नहुने भन्ने कुरा कहिलेकाहीँ डोनरहरूले पनि उठाउँछन्। यस्ता चिजहरू वर्कमै पनि छ, अब सप्लाईमा त्यस्तै कुराहरू छ।
हजुर।
हामीले यो सिस्टमले चाहिँ धेरै मूल्याङ्कनमा धेरै समय जाने, 90 दिनको बिड भ्यालिडिटी भने पनि 3-4 महिना 5 महिना नै मूल्याङ्कन गर्ने, त्यसैले गर्दा होल प्रोक्योरमेन्ट सकाउनलाई नै टाइम लाग्ने कुरा पनि त्यहाँ छ।
हजुर।
त्यस्तालाई के गर्ने, त्यो अझै हो, त्यो सनसेट लले त्यसलाई सम्बोधन गर्छ।
ए हजुर।
अब त्यसै गरी कार्यान्वयनको चरणमा पनि यो ठाउँबाट तिमीले सामान ल्याऊ भनेपछि कन्ट्र्याक्टरले त्यहाँ जाँदा त पाउनु पर्यो, उसले रेभेन्यू तिर्नुपर्ने, राजस्व कसलाई तिर्नुपर्ने हो तिर्नु पर्यो देशको नियमअनुसार, तर त्यहाँबाट त त्यो बाहेक त उसले अन्त कुनै सिर्जना गर्न सक्दैन। त्यस्ता चिजहरू पनि त्यहाँ लले कहीँ न कहीँ सम्बोधन गरिदिनु पर्ने कुराहरू छ कार्यान्वयनको बेलाको पनि। अब भुक्तानीको कुराहरू पनि अघि मैले भने, यो कुराहरूलाई राम्ररी सोच विचार गरेर ल्याउनुपर्छ। अहिले केही हदसम्म सम्बोधन भएको छ, तर अझै पनि यो पूर्ण रूपमा यसलाई सबै खालको खरिदहरू एउटै बास्केटमा हाल्न पनि मिल्दैन। अप्ठ्यारो अवस्थामा गर्ने खरिदहरू जस्तो बाढी, पहिरो, दैवी प्रकोपहरू हुँदाखेरि गर्ने खरिदहरूलाई अलिकति अझै सरल बनाइदिनु पर्ने अवस्था छ।
हजुर।
त्यहाँ पनि एउटा छ है, एउटा कमिटीले गर्न सक्छ भन्ने छ, तर त्यो कमिटी मिटिङै बस्दैन, किनभने जुन प्रोजेक्ट जुन एजेन्सी हो त्यसलाई पो तातो लाग्छ त, ओहो यहाँ साइन गरेर फेरि के हुने हो कि भनेर अरूलाई इन्भल्भ गर्ने हो भने त त्यो त मान्छेले एभोइड गर्न खोज्छ। त्यस्ता चिजहरू छन् केही। अब यो छोटो समयमा सबै कुरा भन्न त सकिँदैन, केही मैले साङ्केतिक रूपमा भने।
हजुर। हजुर। नेपालका सडकहरूमा दैनिक 7 जनाले चाहिँ ज्यान गुमाइरहेका छन्। यो सडक दुर्घटना बढ्नुमा इन्जिनियरिङ डिजाइन नमिलेको हो कि के कारणले चाहिँ यो सडक दुर्घटनाहरू बढिरहेका छन् त?
यो दुई तिनवटा कुरा छ यसमा पनि। एउटा चाहिँ हाम्रो जियोग्राफी भनौँ न, हाम्रो भूबनोट पहाडी भएको हुनाले हाम्रो धेरै जस्तो दुर्घटनाहरू त्यो रोल डाउन हुन्छ कि पहाडबाट खस्छ, सके त खोलामा खस्ने होला, त्यहीँ डुबेर भएभरको त्यहाँ यात्रीहरू चाहिँ मृत्यु हुने या एकदमै सख्त घाइते हुने, त्यो खालको हाम्रो टेरेन भनौँ न।
हजुर। हजुर।
एउटा चाहिँ हाम्रा सडकहरू पहाडी भएर जाने हुनाले एउटा दुर्घटना हुने बित्तिकै मास क्याजुअलिटीहरू हुने, जस्तो हिट कलिजनहरू भइदिए भए चाहिँ अगाडिको सिटको अथवा 2-3 जना त्यो मान्छेहरूलाई मात्रै असर गर्दैन, हाम्रो होल प्यासेन्जर 35-36 जना एकै ठाउँमा, त्यसले पनि यसलाई बढाइरहेछ।
हजुर।
एउटा मैले हाम्रो नेचुरल कन्स्ट्रेन्टको कुरा गरेँ। अब अर्को चाहिँ सवारी साधनहरूको फिटनेस, बाटो खुल्न पाएको छैन, जत्रो पनि सवारी साधन चल्ने जस्तो।
हजुर।
अब त्यहाँ चाहिँ यो अनुमति दिने निकायले पनि कन्ट्रोल गर्न सकेका छैन। तर कस्तो छ भने हामीले बाटो खुल्यो हामी गाडी चाहिँ चढ्न नपाउने भन्ने खालको त्यो पनि एउटा छ। यो मैले अलि दुर्गम भेगको अलिकति कच्ची सडकहरूको, अनि जहाँ कच्ची सडक हुन्छ थोरै ट्राफिक चल्छ, त्यहाँ त ट्राफिक पुलिसहरू नियमन गर्ने निकाय त ठाउँ ठाउँमा हुँदैन, त्यो ठाउँमा थोत्रो थोत्रो गाडी छ।
हजुर।
झन् जहाँ अप्ठ्यारो बाटो छ त्यहाँ चाहिँ यो सहरतिरबाट झिकेका राजमार्गमा नगुड्ने खाले गाडी त्यहाँ पठाउने।
हजुर।
गाडीको कन्डिसनको कुरा भने सडकको कन्डिसन, कतिपय ग्रामीण सडकहरू त इन्जिनियरिङ मेजरहरू पुगेकै छैन, त्यो रूपमै गाडी चलाउनै हुँदैन। तर के भने जस्तो मन लाग्यो त्यस्तो एक्सकाभेटरले, डोजर भन्छन् भन्न त, तर त्यो एक्सकाभेटर भन्ने अर्कै मेसिन हो, त्यस्तो खालको बाटोमा पनि चलाइहाल्ने पनि छ। यो गाडीको कुरा भयो। अनि सडकैहरू यथेष्ट सानो मिस्टेकले पनि दुर्घटना हुन्छ, जस्तो त्यसको स्लोपहरू, सुपर एलिभेसनहरू, क्याम्बरहरू मिलेको छैन भने एक्स्ट्रा वाइन्डिङ चाहिने ठाउँमा एक्स्ट्रा अलिकति मोडहरूमा एक्स्ट्रा वाइन्डिङ फराकिलो त्यो दिएको छैन भने सोल्डर भन्छौँ, पिच, हाम्रो जुन गाडी गुड्ने ठाउँबाट अलिकति 1 मिटर 2 मिटर 2.5 मिटर हामीले चाहिँ त्यो छोड्नुपर्छ स्पिड हेरिकन।
हजुर।
अब 120 को स्पिडमा भने 2.5 मिटर चाहिने होला, कम्तीमा पनि 75 सेन्टिमिटर चाहिने होला, जसो त्यो आफ्नो गुड्ने ठाउँ छोडेर पनि त्यति चाहिँ हुनुपर्ने। त्यो रोड सेफ्टीको हिसाबले त्यहाँ क्र्यास बेरियरहरू राखिदिने, अरू चाहिँ पारापेट वालहरू, डेलिनिएटरहरू त्यो राख्ने कुराहरू, साइनेजहरू त्यो राख्ने कुरामा पनि त्यति इन्भेस्ट हुन सकेका छैन। अनि हाइवेहरूमा चाहिँ ओभर स्पिडिङको पनि समस्या छ, किनभने बाटो राम्रो भयो भनेपछि स्पिड लिमिट छ तर त्यो नमान्ने। अनि पेडेस्ट्रियनहरू हाम्रो फेरि कस्तो चाहिँ रिबन डेभलपमेन्ट छ कि हाम्रो चाहिँ सडकै किनारमा चाहिँ बस्ती बसेको छ। त्यो अन्यत्रको हेऱ्यो भने बस्ती चाहिँ 1-2 किलोमिटर पर बस्छ, सडकबाट अर्को लिङ्क रोड हुन्छ अनि त्यहाँ बस्ती हुन्छ। सडक चाहिँ एक्सेस फ्री नै, मतलब एक्सेस कन्ट्रोल्ड त्यो थ्रु रोडहरू हुन्छ, जहाँ चाहिँ कुनै गाईबस्तु आउला मान्छे आउला भने त्यो ड्राइभरले कल्पनै गर्नु पर्दैन। अब हाम्रोमा चाहिँ कुनै पनि मान्छे कुनै पनि बेला निस्किन्छ, किनभने सडकसँगै हाम्रा हाइवेहरूमा पनि सडकसँगै घर जोडिया छ, बस्ती जोडिया छ, फ्याक्ट्री जोडिया छ। चाहिँ हो त्यो खालको एउटा जुन रिबन डेभलपमेन्टको कन्सेप्टले पनि हामीलाई अलिकति चुनौती दिएको छ। अर्को चाहिँ पब्लिक एवेरनेस, अब यो फुट जेब्राबाट मात्रै बाटो काट्नुपर्छ भन्ने, अथवा जेब्रामा हिँडिरहेको मान्छेलाई मात्रै पहिलो प्राथमिकता दिनुपर्छ भन्दैन। तपाईँ हामीले यहीँ पनि हेऱ्यौँ भने जेब्रामा आइपुग्दा झन् त्यो नाग्नलाई झन् स्पिड बढाउँछ कि। जब जेब्रामा मान्छे देखिसकेपछि स्पिड स्वतः घट्नुपर्छ, त्यो घटाउनै त्यो चाहे जेसुकै होस्, जेब्रा क्रस भएको ठाउँ पैदल यात्रीको हो, त्यो छोडिदिनुपर्छ, तर त्यो छैन। अनि एउटा लेन अनुशासन छैन, यताबाट पनि गएको छ यताबाट, झन् यो 4 लेन 6 लेनको सडक भएपछि त सबभन्दा स्लो भेहिकल चाहिँ आफ्नो सबभन्दा लेफ्ट लेनमा आउनुपर्ने, ऊ एउटा ठुलो ट्रक छ ऊ मिडियमतिरबाट कुद्छ अनि अर्कोले ओभरटेक गर्दा देब्रेतिरबाट गर्नुपर्ने। अनि अर्को मोटरसाइकलहरूले नियमै मान्दैनन्, खाली ठाउँ पऱ्यो कि हामी पनि मोटरसाइकल चलायो भने यसो ठाउँ देख्यो भने गइराखौँ भने जस्तो हो। त्यो एउटा भनौँ ड्राइभरमा र सडक प्रयोगकर्ताहरूमा हुने अनुशासन नहुने। अर्को चाहिँ कहिलेकाहीँ फ्याटिगहरू थाकेर त्यो भएर पनि लङ ड्राइभहरू हामीले 6 घन्टा 8 घन्टाभन्दा लगातार चाहिँ कुनै पनि गाडीमा एउटा ड्राइभरले चलाउनु हुँदैन। 8 घन्टा गाडी चलाएपछि उसलाई रेस्ट चाहिन्छ। अब रातैभरि पनि चल्ने गरी पनि गाडी चलाएका छन्। त्यो नियमन अब त्यसलाई हामीले गर्नुपर्ने अवस्था छ भनौँ न। अब यी अब यस्ता अब केही चाहिँ नेचुरल फ्याक्टरहरू छन्, फ्याट्ट पहिरो आइदिने है, ढुङ्गा खस्दिने त्यो समस्या। अनि कहिलेकाहीँ एकदम कुहिरोहरू लाग्ने, त्यो चाहिँ अनएक्सपेक्टेड बाटै ढाकिने गरी फगहरू आउने, त्यो एउटा नेचुरल कारणहरू पनि छ। यी विभिन्न कारणले अरूको भन्दा हाम्रो अरू भनेको वेस्टर्न वर्ल्डभन्दा हाम्रो क्याजुअलिटी रेट चाहिँ बढी छ, तर हाम्रै वरिपरिको कन्ट्रीहरूभन्दा त ठिक ठिकै छ, त्यो धेरै बढी छैन।
न्यूनीकरण गर्नको लागि के गर्नु पर्ला एकदम छोटोमा?
अघि मैले त्यही भनेको समस्या नै समाधान गर्नु। डिजाइनले रोड वर्दिनेस भन्छ, जुन गाडी त्यहाँ चल्ने हो त्योभन्दा बाहेकको गाडी चल्नु भएन। अनि रोड सेफ्टी अडिटहरू डिजाइनको बेलामा पनि गर्नु पर्यो, कन्स्ट्रक्सनको बेलामा पनि गर्नु, कहाँ यो मोड पुग्यो कि पुगेन, सुपर एलिभेसन पुग्यो कि पुगेन, साइड डिस्टेन्स भन्छ, यस्तो उताबाट आएको गाडी देखिन कति डिस्टेन्स चाहिने हो, स्पिड अनुसार हुन्छ त्यो, जति धेरै स्पिड हो त्यति धेरै डिस्टेन्स परै देख्नुपर्छ भनेर त्यसको इन्जिनियरिङ अवयवहरूको डिजाइन हुनुपऱ्यो। गाडीहरू त्यसमा चल्न योग्य रोड वर्दिनेस भएका गाडी मात्रै चल्नु पऱ्यो। रुट पर्मिटहरू दिँदाखेरि त्यो विशेष ध्यान दिनु पऱ्यो। अनि हामीले बाटो खनिहाल्यौँ जबरजस्ती यही गाडी, अब सर्ट चेसिसको गाडीहरू चलाए हुन्छ नि त कम, होइन, फोर व्हिल भएको मात्रै गाडी चल्नुपर्ने, झन् थोत्रो फोर व्हिल भन्ने नै नभएको चलिदिन्छ होइन त्यो कच्ची बाटोहरूमा। त्यो चिजहरू गर्ने। अनि पर्याप्त रूपमा चाहिँ त्यसको काउसनहरू, रोड सेफ्टीका साइनहरू त्यो चाहिँ दिएर अलिअलि कामहरू यसमा सुरु पनि भएको छ। जस्तो अहिले मुगलिङ नारायणघाट सडकको चाहिँ यो पुनर्निर्माण भइसकेपछि त्यो 72, 73, 74 सालमा सकिएपछि त्यसको एक्सिडेन्ट रेट घट्या छ। किन त्यहाँ सोल्डर पनि प्रोभाइड गरियो, पर्याप्त चाहिँ अरू अरू डेलिनिएसन, अरू क्र्यास बेरियरहरू पनि राखेपछि त्यसको घट्या छ। यसरी अनि सुदूरपश्चिमतिर, कर्णाली प्रदेशतिरका सडकहरूमा पनि जस्तो सुर्खेत जुम्लाको पनि घट्या छ। हामीले त्यहाँ रोड सेफ्टीको थुप्रै कामहरू गऱ्यौँ। त्यो अब अवेरनेस गर्ने, रोड वर्दिनेसका भेहिकललाई लाने गरेर अहिलेको बजेट चाहिँ त्यो आशा लाग्दछ रोड सेफ्टीमा राम्रो पैसा राखेको देखाएको छु मैले। अब यिनीहरूलाई कार्यान्वयन गर्ने हो भने करिब करिब फ्रेम चाहिँ छ, जस्तो हामीलाई रोड सेफ्टी अडिटको पनि हामीसँग छ म्यानुअलहरू, रोड साइनेजको म्यानुअल पनि छ। अब यसलाई इम्प्लिमेन्टेसन अलि राम्रोसँग गऱ्यो भने केही घटाउन सक्छौँ हामी।
नेपालको सार्वजनिक यातायात चाहिँ अस्तव्यस्त छ, यसलाई व्यवस्थित बनाउन चाहिँ सरकारले के के गर्नु पर्ला?
अब यसलाई पहिला चाहिँ यो एकदम छरिएको सर्भिस प्रोभाइडर भयो कि अब दुईटा माइक्रो बस किनेको छ, त्यो चलाएको छ, एउटा बस छ, त्यसरी होइन। यो चाहिँ एउटा कम्पनी मोडलहरूमा जानु पर्यो। थोरै कम्पनी भएपछि अनि त्यसपछि यो तछाड मछाड हुँदैन। जुन बस भए पनि उनीहरूको रेभेन्यू सेयर हुन्छ, जुन गाडी भए पनि उसले। अनि त्यसो भएपछि ओभर स्पिडिङको कुराहरू, रङ साइड ओभरटेकिङहरू, जबरजस्ती चाहिँ मान्छेलाई लाने, जहाँ पाए त्यहीँ रोक्ने कुराहरू कन्ट्रोल हुन्छ। यो सहरी यातायातमा धेरै अझ यो समस्या छ। यसलाई चाहिँ अलिक कम्पनी मोडलमा लाने र मल्टी मोडल, एक ठाउँमा एउटा कार्ड लिएपछि जुन गाडी चढे पनि हुने, त्यो कार्ड टच गरे हुने खालको मोडलमा हामी जानुपर्छ एउटा। अर्को रुटहरू प्रायोरिटी गर्नु पऱ्यो, जुन अहिले हाम्रो मिक्स ट्राफिक छ कि मोटरसाइकल पनि त्यहीँ छ, माइक्रो पनि त्यहीँ छ, मिनी बस, बस भनेपछि त्यो एउटा अध्ययन पनि हामीले गरेका छौँ। त्यो जाइकाको स्टडीले चाहिँ प्राइमरी रुट्स, टर्सरी रुट्सहरू अनि फिडर रुट्सहरू भनेर तिनवटा खालको, प्राइमरी, सेकेन्डरी र टर्सरी भनेर कुन ठाउँमा कस्तो भेहिकल चल्ने हो, यसलाई इम्प्लिमेन्टेसन गरेर एउटा कम्पनी मोडलमा जाने। अर्को चाहिँ त्यो रुट डिभिजन गर्ने र अलिकति चाहिँ पैदल यात्रीलाई, सहरी क्षेत्रको कुरा है, पैदल यात्रीलाई फ्रेन्डली बनाइदिने कि अलि फुटपाथहरू भयो भने। अहिले त के छ भने धुलो सुलो धुवाँ हुन्छ, अनि फुटपाथ छैन, मान्छे 1 किलोमिटर नै गाडी चढ्छ। 1 किलोमिटर गाडी चढ्नु पर्दैन नि, 2 किलोमिटरसम्म त हिँडे हुन्छ नि। 2 किलोमिटर भनेको ढिलो हिँड्ने मान्छे पनि आधा घन्टामा पुग्छ। त्यो गाडी कुरा बस अनि फेरि ओर्ल त्यो। तर के भन्नु भने त्यहाँ यसो ओत लाग्ने ठाउँ हुनु पऱ्यो, पानी पऱ्यो भने कोही सार्वजनिक शौचालय हुनु पऱ्यो। फुटपाथ चाहिँ यथेष्ट, एक ठाउँमा गयो फुटपाथ सकियो, फेरि बाटोमा। अब त्यो अलिकति पेडिस्ट्रियनहरूलाई पनि महत्त्व दिएर हामीले सडक मात्रै फराकिलो बनाउने होइन, सडकलाई त लेनमा राखेर बाँकी चाहिँ फुटपाथलाई चाहिँ फराकिलो बनाउन पर्छ। अब त्यो हाम्रो अहिलेको मानसिकता के छ भने पिच अलिक बढाइदिने, पिच त लेनमा हुने हो नि, 3 मिटरको लेन हो भने 3 अथवा 6, 3 मिटरको लेन हो भने 7 मिटर, 7.5 मिटरको त कुनै अर्थ छैन, त्यहाँ त दुइटै गाडी चल्ने हो। भनेपछि अरू बाँकी चाहिँ फुटपाथ गरेर जाने अनि निर्माण सामग्रीहरू थुपार्नेदेखि त्यो नहुने। अनि उसमा चाहिँ बाहिर लङ रुटमा चल्नेहरूमा त्यति धेरै अव्यवस्था, हामी काठमाडौँलाई हेरेर या सहरीलाई हेरेर भनिरहेछौँ, बाहिर चल्नेमा त राम्रा बसहरू त राम्रै छ, तर यसलाई अलिकति जुन अलिअलि सेन्डिकेटिङ छ कि अलि भाडाहरूको के छ भनेर हेर्न पायो भने बाहिरको रुट चाहिँ अहिले त्यति अव्यवस्थित म देख्दिनँ, सहरी यातायात चाहिँ अव्यवस्थित छ।
नेपालमा यो रेल, पानी जहाज चलाउने भनेर राजनीतिक एजेन्डाहरू बन्ने गर्छन् त्यो चुनावी माहौलमा चाहिँ, तर अहिलेसम्म रेल पनि बनेको छैन, अध्ययन हुँदै फाइल थन्किँदै भइरहेछ। यो रेल जल यातायात हाम्रो देशको लागि कति आवश्यकता हो र यो सम्भाव्यता कति छ भनौँ?
अब जलको कुरा पहिला गऱ्यो भने जल यातायातको दुईटा पाटो छ। एउटा चाहिँ हामी देशभित्रको नदीनालाहरू, हाम्रो केही नदीहरू, प्रमुख नदीहरूमा स्ट्रिमर टाइपको या अलिकति स्यालो डेप्थको स्मल भेसल्सहरू भन्छ पानी जहाजको हिसाबमा, तिनीहरू चलाउन सकिने अवस्था पनि छ।
हजुर।
एक दुई ठाउँमा त्यो चलेको पनि छ, जस्तो चतराबाट भोजपुर जानेमा अहिले यत्रो घुम्नुपर्छ बाटो, तर त्यहाँ चाहिँ त्यो स्टिमरहरूले राम्रो काम गरिरहेछ है। त्यो जस्तो हामी देवघाटदेखि त्रिवेणी जान सक्ने देख्छु म, कर्णालीमा, पश्चिम सेतीमा हामीले इन्टरनल स्मल भेसलहरूलाई नियन्त्रण गर्ने, नियमन गर्न तिनको एउटा प्रोसिजरै छैन। अहिले कसैले प्राइभेटले चलाउँछ त्यो भनेपछि त्यसको नियमन गर्न एउटा चाहिएको छ। अर्को चाहिँ केही यो भूपरिवेष्टित राष्ट्रहरूको अधिकार हुन्छ, यो सी रुट पाउने, सीमा आफ्नो जहाज चलाउन पाउने, त्यसको लागि पनि एउटा चुस्त छुट्टै डिपार्टमेन्ट भए पनि एउटा युनिट चाहिँ चाहिन्छ जसले आन्तरिक जल यातायातको विकास अथवा त्यसको अध्ययन सम्भाव्यता पनि गर्ने, नियमन पनि गर्ने। अब कहीँ केही रिभरहरू सफा गरिदिएर अलिकति ठुलो चल्छ, कहिलेकाहीँ फ्लड आउँछ, स्यान्डहरूले डिपोजिट हुन्छ अनि त्यो डेप्थ घट्छ, त्यसलाई सफा गर्न ओर्न पनि एउटा केही चाहियो। अर्को चाहिँ अन्तर्राष्ट्रिय हाम्रो अधिकारहरूको अध्ययन गर्ने, त्यहाँ चाहिँ हामीले हाम्रो जस्तो मङ्गोलिया पनि भूपरिवेष्टित हो, उसले जहाज चलाइरहेछ, पानी जहाज।
हजुर।
चाहिँ हो, यो गर्नलाई एउटा युनिट राखेर हामी अब गर्नुपर्ने जस्तो देखिन्छ। त्यो अहिले एकदमै प्रिमिटिभ फेजमा नै छ। अब रेलको कुरा यहाँले गर्नुभयो, रेलको विषयमा चाहिँ अहिले ठ्याक्कै छैन त होइन, रेल त छ। अहिले जनकपुर जयनगर
छोटो रुटमा छ।
सानो, अहिले 54 किलोमिटर चाहिँ त्यसलाई बिजलपुरासम्म विस्तार गर्दा 54 किलोमिटरको चाहिँ रेल हामीसँग अहिले पनि चलिरहेछ। अब त्यसलाई बर्दिवाससम्म ल्यायो भने अझै 18 किलोमिटर जति थपिने देखिन्छ।
त्यो भएको रेल त घाटामा छ नि त, वर्षै पछि घाटामा गयो भन्ने मात्र सुनिन्छ।
एकदमै धेरै घाटा पनि छैन, त्यो 8-10, त्यो अझै म्यानेजेबल। जस्तो के भने रेलको जग्गाहरूलाई युटिलाइज गर्ने हो भने अहिले घाटा हुन परेको कारण चाहिँ हामीले त्यसको सर्भिसिङको लागि त्यसको पाइलट भन्दो रहेछ, रेल चलाउने चालकहरू चाहिँ भाडामा इन्डियासँग लिँदा थुप्रै पैसा तिर्नु परेको छ कि। हामीले अब मेन्टेनेन्स युनिट चाहिँ सर्भिसिङ युनिटको लागि त्यहाँ बनाएको छौँ, सर्भिसिङको पैसा घट्छ। अनि हामीले त्यो अब त्यो चाहिँ ऐन नबनाई भएन, फेरि त्यो पाइलट जो पायो त्यसलाई ल अब तपाईँले रेल चलाइदिनुहोस् भन्न भएन। त्यसको ऐन बनाएर हामीले पठायौँ हाम्रो बेलासम्ममा, त्यो ऐन चाहिँ तयार भएको छ। अनि त्यसलाई भर्ना गरेर तालिम दिएपछि नेपाल जस्तो अहिले चाहिँ 3 लाख भारू तिर्नु परिरहेछ भने हाम्रो नेपाली कति तलब हुन्छ त रेल चलाउने मान्छेको? हामी त त्यसलाई ठ्याक्कै 50,000मा झार्न सक्छौँ नि त नेपाली करेन्सी। हो, यिनीहरू काम गरेपछि अनि कति उनीहरूको त्यो ट्र्याकको चेक गर्नेहरू, स्टेसनको चेक गर्नेहरू पनि अहिले हामीले भाडामा 25 जना जति त भाडामा लिएर काम गर्नु परिरहेछ कि। यो हामीले हाम्रो इन्टरनल रिसोर्स गर्ने बित्तिकै यो घाटा चाहिँ पुरा हुन्छ। अनि अलिकति रेल कम्पनीसँग भएको जग्गाहरूलाई युटिलाइज गर्ने, भाडामा दिने, त्यो कुनै कमर्सियल पर्पसमा दिने हो भने त अझ नाफामा पनि जान थाल्छ। हामी त्यसमा पनि जग्गाहरू खोज्ने, के गर्न सकिन्छ भने एउटा एक्सन प्लानहरू चाहिँ बनाएको छौँ। यसलाई कार्यान्वयन गऱ्यो भने त्यो रेलको हकमा मैले कुरा गरेँ। अब इस्ट वेस्ट रेल अहिले हामीले इस्ट वेस्ट हाइवेहरू थुप्रै भएको, हाम्रो मेटेरियल को ढुवानी र हाम्रो सप्लाईको प्याटर्न चाहिँ इस्ट र वेस्ट भन्दा नर्थ र साउथ चाहिँ हाम्रो जस्तो खाद्यान्न साउथबाट नर्थतिर लानुपर्ने, जस्तो झापाबाट धनुषा चाहिँ धेरै चिज ल्याउनु पर्दैन, उस्तै उस्तै छ त्यो। अथवा झापाबाट चितवन पनि धेरै चिज ल्याउनु पर्दैन, या महेन्द्रनगरबाट नवलपुर पनि, रूपन्देही पनि धेरै चिज ल्याउनु पर्दैन। तर लानुपर्ने कहाँ छ भने रूपन्देहीबाट कास्कीपट्टि लानुपर्ने होला, झापाबाट ताप्लेजुङपट्टि। भनेपछि हाम्रो कनेक्टिभिटीको निड चाहिँ नर्थ साउथ बढी छ। एउटा देशैलाई इन्टिग्रेट गर्ने क्रममा पूर्वदेखि आउने अनि एउटा मेन ट्रङ्क रोड त्यो भएपछि अब ती रोडहरू अनि हुलाकीलाई पनि कम्प्लिट गर्न पाएपछि चाहिँ इस्ट वेस्ट रेल चाहिँ अहिलेको अध्ययनले पनि त्यति रिटर्न दिने प्रोजेक्ट देखाउँदैन, किनभने हाम्रो ठुल्ठुलो फ्याक्ट्रीहरू छैन, त्यहाँबाट कच्चा पदार्थहरू ढुवानी गर्न पर्दैन, मान्छे पनि काम गर्न जाने मान्छेहरू पनि त्यहाँबाट त्यहाँ जाने भन्ने चाहिँ पूर्वदेखि पश्चिमको फ्लो चाहिँ कम छ। त्यो कारणले त्यसको फाइदाजनक देखिएको छैन। त्यसलाई अहिले हामीले जग्गाहरू लिने, अरू अध्ययन गरेर राख्ने काम गरेर अनि अरू कुनै प्रोजेक्टसँग इन्टिग्रेट गरेर लानुपर्छ होला। अहिले नै एकदम कार्यान्वयनमा जाँदाखेरि रिटर्न दिने देख्दिनँ म, रिसोर्स चाहिँ कम भएको बेलामा। अब नर्थ साउथ रेलवे चाहिँ अहिले हामीले अब जुन काठमाडौँ तराई एक्सप्रेसवेलाई ठ्याक्कै कार्यान्वयन गर्न सक्यौँ भने काठमाडौँदेखि निजगढको रेल पनि तत्काल त चाहिँदैन। किनभने हाइवे नै 1 घन्टाको बाटो छ, 1 घन्टा हामीले लक्ष्य राखेका छौँ। रेल पनि 1 घन्टाभन्दा पहिला चाहिँ आइपुग्ने होइन। तर त्यो रेल चाहिँ इलेक्ट्रिक रेल हुने र मास कार्गो ट्रान्सपोर्ट गर्ने हुँदा सस्तो हुन्छ भने एकपल्ट अध्ययन गर्नुपर्छ, त्यसलाई राम्रोसँग तुलनात्मक विश्लेषण गर्नुपर्छ। फेरि यता हामीले 2-2.5 अरब खर्च गरेर, 2-2.5 खर्ब खर्च गरेर फास्ट्याग भन्छ, द्रुत मार्ग पनि बनाइरहेको, फेरि अर्को खर्च गरेर रेल पनि गऱ्यो भने एउटै रुटमा त्यहाँ कन्फ्लिक्ट भएर यसको रेभेन्यू पनि घट्ने हो कि भन्ने त्यो चाहिँ एकपल्ट अध्ययन गरेर गर्नुपर्छ। नभयो भने चाहिँ इन्डियन बोर्डरबाट यहाँसम्म अब यसरी आएको रेललाई बर्दिवासबाट निजगढ लग्ने, निजगढबाट रक्सौलसम्म लगेर एउटा कनेक्टिभिटी चाहिँ लुप चाहिँ तयार गर्ने, त्यहाँबाट चाहिँ अनि यता ट्रकबाट गर्ने कि रेलबाट गर्ने चाहिँ हामी सल्लाह गर्नुपर्छ, राम्रोसँग त्यो विश्लेषण गर्नुपर्छ भन्नु सल्लाह भन्दा पनि। अनि नर्थको, काठमाडौँ नर्थको रेललाई पनि हामी चाइनासँग धेरै इम्पोर्ट मात्रै गरिरहेछौँ, त्यो निकै महँगो पर्नेवाला छ। ट्रान्स हिमालयन रेलवे हो हाम्रो, यसमा धेरै जसो सुरुङ र पुलहरू नै चाहिन्छ।
हजुर।
त्यो सतहमा भने त 2 किलोमिटर जति मात्रै हुन्छ, 70 किलोमिटरमा, अरू 68 किलोमिटर त आइदर सुरुङ अर हाई ब्रिज।
हजुर।
त्यसो हुँदाखेरि यसको पनि कस्ट चाहिँ निकै नै बढ्ला। अब हुन त उनीहरूले अब रिपोर्ट दिने बेला भएको छ, कस्ट कति हो अहिले फाइनल भएको छैन। त्यो कस्ट आइसकेपछि र त्यसको अपरेसन पनि कसरी हुन्छ, त्यो टेक्नोलोजी हामीसँग छ कि छैन, त्यो अध्ययन गरेर यिनीहरूलाई राम्रोसँग विश्लेषण गरेर छलफल चलाएर फेरि केही फाइदाहरू छ, जस्तो लङ हलेजलाई सस्तो हुने, हाम्रो इलेक्ट्रिसिटीबाट चल्न सक्ने, त्यसलाई पनि एकातिर राखेर अनि अहिले भइरहेको हाम्रो रोड नेटवर्कहरूको युटिलाइजेसनको अवस्था के छ, तिनीहरूलाई कतिको असर पर्छ, त्यो हेरेर निर्णय गर्नुपर्छ रेलको विषयमा।
नयाँ सरकारको पूर्वाधार क्षेत्रमा काम गर्ने शैलीलाई कसरी लिइराख्नु भएको छ यहाँले?
नयाँ सरकारले अहिलेसम्म एकदमै इभ्यालुएसन गर्ने बेला भइसकेको छैन, होइन, 2 महिना 2.5 महिना भएको छ,
हजुर। छोटो अवधिमा पनि
अब जुन हिसाबले बजेटहरू आछ, बजेटले सम्बोधन गरेको पूर्वाधारको विषय राम्रो देखिन्छ।
हजुर।
जस्तो सडक सुरक्षा, सडक मेन्टेनेन्समा पैसा बढाएको छ, यो एउटा कोर रोड्स भनेर यो चतुर्भुजको कन्सेप्ट जुन इन्टिग्रेटेड एप्रोचमा, आइसोलेसनमा होइन, इन्टिग्रेटेड एउटा कोर नेटवर्क चाहिँ डेभलप गर्ने भन्ने कुराहरू बजेट भाषणमा आछ।
हजुर।
अब यसलाई अलिकति कार्यान्वयन नभइकन ठ्याक्कै इभ्यालुएसन गर्न चाहिँ गाह्रो छ। जे जे चिज आछ त्यो कार्यान्वयनमा जानको लागि चाहिँ राम्रो चिजै आछ।
पूर्वाधार विकास मन्त्री र सचिवलाई, अहिलेको तत्कालीन सचिवलाई के के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरू दुवैजना इन्जिनियर हुनुहुन्छ अनि यो क्षेत्रसँग परिचित हुनुहुन्छ, सडक यातायात क्षेत्रसँग।
हजुर। हजुर।
त्यसैले अहिले मैले त्यस्तो भनिहाल्नुपर्ने कुरा हामीले के भने बजेटहरू, नीति कार्यक्रमहरू प्रायःजसो राम्रो नै आउँछन्, हामीले कार्यान्वयनलाई ध्यान दिनुपर्छ भन्ने त्यो न त धेरै सुझाव दिनुपर्ने व्यक्तिहरू उहाँहरू हुनुहुन्न, तर पनि हामीले कार्यान्वयन पक्षलाई चाहिँ ध्यान दियौँ भने अहिले आएको फ्रेममा हामीले यसलाई इम्प्लिमेन्टेसन गर्न पायौँ भने, सक्यौँ भने राम्रोसँग त्यसले राम्रो परिणाम दिन्छ, त्यतातिर ध्यान दिनु पर्ला भन्न चाहन्छु।
हजुर। हजुर। यो निजामती सेवाको अवकाशपछिको दैनिकी यहाँको कस्तो चलिरहेको छ? यो आगामी दिनमा चाहिँ सरकारले तपाईँको यो अनुभवलाई चाहिँ कसरी उपयोग गर्न सक्छ?
दैनिकी भनेको आज करिब 80 दिन जति भयो म रिटायर्ड भएको।
हजुर।
म यसो अध्ययनतिरै छु अहिले, केही यसो अनुसन्धानहरू, केही पेपरहरू मैले इन्टरनेसनल जर्नलमा यो अवधिमा पनि निक्लियो, एउटा निक्लियो, एउटा पनि भरेभोलि निक्लेला।
हजुर।
यसो दुईवटा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा पनि मैले भाग लिएँ। अरू यसो घुमफिर गर्ने, पारिवारिक एउटा धेरै लामो समयदेखि यो इष्टमित्र परिवार भन्न पाइएको थिएन, त्यो पारिवारिक कामहरूमा सरिक हुने त्यस्तै गरेर बितिरहेछ। अलिअलि यो क्लासहरू प्रोक्योरमेन्टको, प्रोजेक्ट म्यानेजमेन्टहरूको क्लासहरू लिने त्यस्तै भएर बितिरहेछ।
हजुर।
अहिले त्यस्तो केही होइन। अब कुनै पनि बेला यो आफ्नो क्षेत्रमा भएको अनुभव एउटा अनौपचारिक रूपमा साथीभाइहरूलाई भनेर त अहिले पनि सेयर गरिराखिएकै छ। अब सरकारले, राष्ट्रले चाहँदाखेरि हामी चाहिँ यही सेवामा लामो समय बिताएको हुनाले अरू धेरै अब स्किलहरू पनि छैन, अरू म यसो गर्छु उसो गर्छु भन्ने पनि लाग्दैन। यही विकास निर्माणकै क्षेत्र, प्रोजेक्ट म्यानेजमेन्टको क्षेत्र, ट्रान्सपोर्टेसनको क्षेत्रमा नै केही आफ्नो आफूले जानेको अनुभवहरू सेयर गर्न सकिने हो। त्यो जुनसुकै भूमिकामा अहिले अनौपचारिक रूपमा पनि गरिएकै छ, कुनै औपचारिक भूमिकाहरू प्राप्त हुँदा पनि त्यही खालको काम गर्ने हो।
हजुर।
नभयो भने अब टिचिङहरू गर्ने पनि सोच छ।
हजुर।
अब यो केही समय 1-2 महिना म रेस्ट नै गर्छु भने त्यसपछि म पुनः पहिला पनि म अफिस समयभन्दा पछिको समय म अध्यापनमा बिताउँथेँ। अब यो 3-4 वर्ष चाहिँ मैले गरिनँ त्यो सचिव हुँदाखेरि। अनि त्यसपछि फेरि अब कलेजहरूमा रेगुलर जाने गर्छु होला।
हुन्छ सर, अब आजको संवादलाई चाहिँ यहीँ अन्त्य गरौँ।
हुन्छ, धन्यवाद।
समय दिनुभयो हामीलाई, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, अब मलाई पनि यो धेरै पढिने राम्रो रेटिङ भएको अनलाइन पत्रिका हो। यसमा आफ्ना कुराहरू, आफ्ना अनुभवहरू सेयर गर्नलाई अवसर दिनुभयो, त्यसको लागि रातोपाटी परिवार र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।